माघे संक्रान्ति घिउ, चाकु, तरुल र खिचडीको पर्व। देशभरका सबैजसो समुदायले माघे संक्रान्तिमा यस किसिमका पदार्थको परिकार बनाएर खाने भएका कारण किनबेच पनि उल्लेख्य हुने गर्दछ। माघे संक्रान्ति सबैजसो समुदायले मनाउन थालेकाले चाकु तथा तरुलको व्यापार पनि हरेक वर्ष बढ्ने गरेको व्यवसायी बताउँछन्। हरेक वर्ष बिक्री बढ्ने गरे पनि यस वर्ष भने तराई मधेसमा जारी आन्दोलन र नाकाबन्दीसँगै उत्पादन लागत बढेकाले बिक्रीमा समस्या भए पनि किनबेचमा भने खासै कमी नभएको व्यवसायीको भनाइ छ।
पोहोर पोहोर 4 रुपियाँ केजी थियो भने अहिले 24-25 रुपियाँ केजी तिरेर चाहिँ हामीले दाउराहरू ल्याएर पकाउनु परिरहेको छ। त्यसले गर्दाखेरि अलिकति विगत वर्षमा भन्दा अलिकति केही बेच्नलाई गाह्रै छ, अलिकति महँगै भएको छ। तर पनि हामीले आफूलाई बनाउन महँगो भए पनि विक्रेताहरूलाई, ग्राहकहरूलाई चाहिँ हामीले त्यस्तरी महँगो लिएको छैनौँ। हामीले जति सुलभ तरिकाले आफूलाई पनि केही मार्जिन होस् र ग्राहकलाई पनि सहयोग सजिलो होस् भन्ने तरिकाले हामीले सजिलो तरिकाले बेचेका छौँ।
पोहोरको भन्दा यसपालि त्यति व्यापार भएको छैन, ग्राहकहरू पनि त्यति आएको छैनन्, किनभने अब गाडीको सर्टेज भएर। अनि त्यहाँबाट अब मूल्य हामीले लिँदा एकदम बढी तिर्नु परिरहेछ। यहाँ अब जनताहरूले सस्तोमा माग्छन्, त्यही हो। बेच्न यहाँ अति गाह्रो भइरहेछ। अब ल्याएको भन्दा आधी साउनै उठेको छैन, त्यसकोमा दुःख।
तपाईँले यहाँ के के कुरा बेच्नु भएको, सबैको नाम भन्नु।
चाकु, तिरौला, कालो तिरौला, सेतो तिरौला बेचेका छौँ। त्यही हो। अब दाउराको नि अब भाउ बढेर अब बनाउँदा नि अब महँगो महँगो तिरेर ल्याउनु परिरहेछ। अब जनताले अब सस्तोमा मागिदिन्छन्।
भक्तपुरको टोखामा उत्पादन हुने चाकु मुलुकभर पुग्ने गरेका छन्। टोखाबाट मात्रै 3 करोड रुपैयाँभन्दा बढीको चाकु बिक्री हुने व्यवसायी बताउँछन्। हिजो आज टोखा मात्र नभई भक्तपुर, पाटन, असन लगायत स्थानमा समेत चाकु उत्पादन हुने गरेको छ। सादा, सुत्केरी मसलायुक्त, खुवा मिसाइएको र झोल लगायत विभिन्न प्रकारका चाकु उत्पादन हुने र चाकुलाई स्वादिलो बनाउनका लागि काजु, पास्ता, दाख, नरिवल, बदाम, ल्वाङ, सुकमेल लगायत मसला प्रयोग गर्ने गरिएको छ। यो चाड जाडो याममा पर्ने भएकाले चिसोबाट बच्न समेत चाकु खाने गरेको पाइन्छ। चाकुसँगै यस पर्वको अर्को महत्त्वपूर्ण वस्तु तरुल हो। संक्रान्ति आउनु एक साता अघि नै तरुलको व्यापार सुरु हुन्छ।
ढुवानी खर्च तपाईँको 7-8 रुपियाँ किलो लाग्ने, अनि गाउँमै व्यापारी थोरै मात्रामा भएको हुनाले गाउँमा नै व्यापारी गइदिएर महँगोले बिक्ने, अनि त्यस भएर यहाँ महँगोले बिकेको कारण त्यो हो। अनि अब धेरै जनता यो किन्ने आउनेले चाहिँ अब समयमा आउन नपाएर नि लान सकेका छैनन्। अब अहिले मुखमा आएर भोलिको चाडले गर्दाखेरि आज चाहिँ महँगोले बिकेको कारण त्यो हो।
माघे संक्रान्तिका अवसरमा तरुलको कारोबार उपत्यकामा मात्र करिब 3.5 करोड रुपैयाँको हुने गर्दछ। 7देखि 10 दिनमा 9देखि 1100 मेट्रिक टन तरुल खपत हुँदै आएको छ। उपत्यकामा भित्रिने तरुलमध्ये सबैभन्दा धेरै सर्लाहीबाट आउँछ। त्यसबाहेक सुनसरी, मकवानपुर, धादिङ, नुवाकोट, काभ्रे लगायतका जिल्लाबाट समेत तरुल ल्याइन्छ। धेरै रुचाइने रातो तरुल भने नवलपरासीबाट ल्याउने गरिएको छ। माघे संक्रान्तिका अवसरमा मुलुकभर 15 करोड रुपैयाँभन्दा बढीको चाकु र तरुलजन्य पदार्थको कारोबार हुने गरेको छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ कमलमणि पोखरेल, काठमाडौँ।